यहाँ स्थानीय भाषामा चाहिँ डुमिनी सर्प भन्नुहुन्छ, तर नेपालभरि चाहिँ यसलाई चाहिँ गोमन सर्प भनेर चाहिँ चिन्छौँ हामीले। यहाँ चाहिँ कमन स्पेक्टिकल कोब्रा छ, आँखा चाहिँ पुरै टल्किरहेको छ यार।
मन भन्नुभयो, झन् डर लाग्यो क्या। अनि त्यहाँबाट अब भएन मन त देखाउन थाल्छ, चिच्याउँछु, हाइट न वेट गर्छु, फेरि भित्र।
नमस्कार सम्पूर्णमा, म बसन्त सुवेदी र मेरो साथमा हुनुहुन्छ सुशील शर्मा। हामी आज दाङको घोराईबाट चाहिँ 35 किलोमिटर टाढा एउटा कोब्रा स्नेक चाहिँ उद्धार गर्न गइरहेछौँ। र सो सर्प चाहिँ एउटा कालिज फार्ममा चाहिँ कालिजको अन्डाहरू खाइदियो, बच्चाहरू खाइदियो, मारिदियो सर, तुरन्त आउनु पर्यो, हामीलाई त यसले बिजोग बनायो भनेर चाहिँ हामीलाई फोन हान्नु भएको थियो। सर यता कालिज फार्म छ नि,
हजुर,
पर
कतातिर हो?
अलि यहाँ अगाडि जानुहोस्, यो जनता चोक भन्ने आउँछ, यहाँ सिधै जानुहोस् होइन, सिधै गएर त्यहाँ एउटा यस्तो कच्ची बाटो जस्तो छ, त्यहाँ सोध्नु न, अनि यहाँबाट यता छिरेर सोध्नु होला है।
हजुर हजुर हजुर, ल ल ल सर धन्यवाद।
ल हजुरको।
तपाईँले पनि देख्नुभयो सर्प?
हजुर, मैले देखेँ।
तपाईँले पनि देख्नुभयो सर्प?
अब यति टाउको निकाल्छ, त्यो धेरै छैन कि यति छ त्यसको बिलो।
ए
ए हजुर,
त्यो कालीले उ गरेर मुसाले यता र उता चारो खान जाने बाटो बनायो, त्यसैमा बुरिलिरहेको छ त्यो।
ए
भित्र जान सकेको छैन,
ए ल
छैन, अन्त जाने ठाउँ छैन, त्यो निक्लिन खोजिरहेको थियो। अहिले केही बोरा वोरा लगाइदेऊ, गुजो लगाइदेऊ र रोक भनिरहेको छु। एकदम आत्तिएको छ कि त्यो निक्लिने।
ए ल हुन्छ।
भागेको त छैन सर्प।
काली छ।
त्यसको लागि हो त यार, अन्त रुस्ट गर्नको लागि होला सायद। हो, डबल पर्पज।
बिहान हुक्को परेको यार, लास्टमा ढुङ्गा हालेर गराएको छ यार त्यसलाई।
ए त्यस
तपाईँले मलाई फोन हाने?
मैले बनाउने पहिला सुरुमा त मेरो अङ्कलले हान्नुभयो हो,
ए
हजुर
अनि मलाई थाहा थिएन।
हजुर हजुर
अङ्कलले पहिला पनि भन्नुभएको थियो, त्यहाँको भिडियो हालिसकेपछि मलाई भन्नुभएको थियो कि सर्प भेट्यो भने चाहिँ मार्न हुँदैन रे होइन, उहाँहरू आएर लिएर जानुहुन्छ भन्नु।
ए हजुर
अङ्कललाई फोन गरेँ, अङ्कललाई फोन गरिसकेपछि अङ्कलले फेरि अनि एकछिन पर्खे न त्यसलाई होइन भन्नुभयो। अनि हजुरलाई फोन लगाउनु भएछ।
हजुर,
अनि हजुरलाई फोन लगाइसकेपछि ल त्यसले फोन नम्बर राख्न त, उहाँलाई कन्ट्याक्ट गर, लोकेसन दिँदै गर भन्नुभयो अङ्कलले।
उहाँ उता फिल्म हलको अङ्कल।
फिल्म हलको अङ्कल, अनि उहाँ मेरो आफ्नै हजुरबाको छोरा हुनुहुन्छ।
ए
अनि मैले हजुरलाई फोन हानेर अनि यहाँ त अनि त्यो उ गर्नु थाल्यो कि आयो एक्कासी थियो, आइसकेपछि त्यहाँ दुलामा गयो। अनि पहिला अलिअलि डिजल छर्क्यौँ र त्यो कायल पर्दै त्यसलाई भित्र छिरायौँ नि। त्यसपछि अनि त्यो भित्र छिरिसकेपछि यहीँ बसेको छु, हजुरहरूलाई फोन हानेको छु, कतिखेर पानी फाट्ला भन्ने भएको छ है, ठ्वाक ठ्वाक पारेको छु।
हजुर।
अनि भाइलाई बोलाएँ, मेरो फेरि वाट्सएप बिग्रिएको थियो, अनि भाइलाई बोलाएर फोटो खिचेर हालिदियो त के हो भनेको गोमन भन्नुभयो, झन् डर लाग्यो क्या। अनि त्यहाँबाट अब भएन मन त देखाउन थाल्छ, चिच्याउँछु, हाइट न वेट गर्छु, फेरि भित्र। अनि अहिले त अब त्यो पहिला केही खाएको थियो होला होइन, त्यति धेरै चाल गरेन, अहिले त आउँदै गर्ला। अनि उताबाट ढुङ्गा ल्याएर लट्ठीले ढकल्दै लगेर त्यहाँ छिराएर अनि ढुङ्गाले त्यो त्यसलाई मुन्दा गरेर
त धेरै ठुलो छैन होला होइन। यो तपाईँहरूले यो कहिलेबाट यो फार्म सञ्चालन गरेको छ?
उहाँ त 7 वर्ष हुन्छ।
7 वर्ष भयो होइन।
हजुर,
यो मलबेरी कि कालिजको लागि रुस्ट गर्ने भनेर यो बनाएको
यो शीतलो प्लस दाना पनि हुने भएर डबल।
डबल पर्पज। तपाईँले नै यो यहाँको चाहिँ हेर्ने?
हजुर मैले नै हेर्छु सर। यो ढुङ्गा निकालिदिने हो, अगाडिबाटै छ सर, यतै हेरे हुन्छ है।
ठिक छ ठिक छ। यहाँ चाहिँ कमन स्पेक्टिकल कोब्रा छ, आँखा चाहिँ पुरै टल्किरहेको छ यार। यो डिजेल लाएर टल्किया हो कि अथवा यसको चाहिँ सेडिङको टाइमबाट टल्कियो अथवा लाइट परेर टल्कियो, त्यो चाहिँ अब के भन्नु सकिँदैन, अहिले निकालेपछि थाहा हुन्छ। राम्रै साइज सकेसम्म
टोक्ला कि
होइन, टोक्न त टोक्दिनँ यसले यत्तिकै त।
प्रोफेसनल मान्छे यहाँ
भित्र प्वाल छ कि नै भन्ने कुरा हो, प्वाल भए चाहिँ तनाव हुन्छ हेर्नुहोस्।
नै भित्र पहल भयो त अहिलेसम्म यो कहाँ पुग्थ्यो?
भित्र छैन कि पुवालले त्यति नै होला,
छैन।
यो मुसाले वारपार खान जाने उ गराएको हो जस्तो लाग्छ मलाई,
त्यही होला क्या।
हजुर हजुर।
त्यो भएर यो जान सकेको छैन, नत्र यो अहिलेसम्म हामीले कहाँ देख्न सक्दा हामीलाई जस्तो लाग्छ क्या। अलिकति भित्रसम्म त उतातिरसम्म त जान्छ क्या हो, कुनै बेला पुच्छर मात्रै देखिन्थ्यो मजाको।
एउटा कालो पनि कहिले देखिरहेको छ। तान्नेहरू नि
सानो इलास्टिक जस्तो हुन्छ।
ल
यसको माथिको भाग कहाँ गयो यार?
ऊ उहाँ चाहिँ के यसको यहाँ चाहिँ
यो यसको यो फेरि हुक फेरि यस्तो
पनि काम चलाउँछ।
उतातिर त दुलो छ कि यार,
यो त पुरै इलास्टिक उयो कुर्ता ताने जस्तै हुँदो रहेछ त यार।
किङ कोब्रा समात्नु गएको जे होस्, फर्स्ट एक्सपिरियन्स हो तपाईँको।
अँ पहिलो
ल ठिक छ।
ल छाडिदिनु।
लामो त लामो रहेछ। स्टिक ल्यायो म त्यता।
धुलामा पस्यो भने त कहाँ के आउँछ त?
लास्टै बल, लास्टै बल निकाल्ने लगाउनु रहेछ क्या त।
धुम्ला सर्पलाई हामीले तिनजनाले तान्यौँ भने पुच्छर छिन्यो, आएन क्या।
हजुर। ऊ
यसरी हाम्रो फार्मबाट रेस्क्यु गरेर यसलाई अब आफ्नो यसको वासस्थानमा पुर्याउन लागिराख्नु भएको छ। ल ओहो, होइन त, यता महादेवको वरदान भन्ने यही हो चिज है। महादेवले फना बेर्नेवाला अरे, ल मान्छेलाई भएर दुःख नदेस्, जा अब त आफ्नै संसारमा जा। ल यस्तो हुँदो रहेछ।
जता मान्छेको
हो हो हो, फेरि दुलामा जाला है सर, दुलामा जाला,
जान त जाँदिनँ।
ए रेणुका यता यता
खेपाङ लाग्छ सर।
यो सर्प चाहिँ सुन्नुहोस् है, अब थोरै
उहाँ लाग्यो सिट्टी
डेन्जर
जानकारी दिन्छु नि हल्का है।
ल गणेश भिडियो गर।
यो सर्प चाहिँ तपाईँको अलि बढी देखिने भनेको बिहान र बेलुकातिर चाहिँ अलि बढी देखिन्छ। यो सर्प चाहिँ पूर्ण रूपमा विषालु हुन्छ। यसलाई चाहिँ हामीले अब यहाँ स्थानीय भाषामा चाहिँ डुमिनी सर्प भन्नुहुन्छ, त नेपालभरि चाहिँ यसलाई चाहिँ गोमन सर्प भनेर चाहिँ चिन्छौँ हामीले। अङ्ग्रेजी नाम हामीले जुन कोब्रा भन्छौँ नि, कोब्रा भन्ने सर्प चाहिँ यो सर्प रूपमा विषालु र यसले टोक्यो भने चाहिँ तपाईँहरू तुरुन्त चाहिँ यहाँ कहाँ जानुहुन्थ्यो पहिला? ल सर्पले टोक्यो भने चाहिँ गाउँठाउँमा कता जान्छन्?
गाउँठाउँमा अब यहीँ जसमुमा हो कि झारले
झार्ने
जसोमा झार्ने हुन्छ होइन।
चुस्छन् उनीहरूले हिउँदले।
अब जस्तै त्यो धमिला सर्पहरू तपाईँले देख्नुहुन्छ होला होइन, त्यो धमिला सर्पहरूले टोक्यो भने चाहिँ त्यो झारफुक गरेर मान्छे बाँच्छ, किन भन्दा त्यो सर्पले टोकेको विषै लाग्दैन हेर्नुहोस् होइन। त्यही भएर चाहिँ मान्छेहरू त्यस्तो सर्पले टोक्यो भने चाहिँ मान्छे बाँच्छ पनि। तर जब यस्ता सर्पहरूले टोक्छन् अनि मान्छे मर्छ हेर्नुहोस्। के अरे यस्तो सर्पले टोकेर चाहिँ झारफुक गरेर मान्छे कहिले पनि बाँच्न सक्दैन के।
ए त्यो विष चुसेर पनि हुँदैन।
अँ हुँदै हुँदैन। त्यो तपाईँको चाहिँ सर्पले टोकेको उपचार भनेको चाहिँ सर्पकै विषबाट बनाइन्छ। त्यो चाहिँ यहाँको चाहिँ अब तपाईँ कुरा गर्नुहुन्छ भने तुलसीपुर प्रादेशिक अस्पताल छ नि, जिल्ला अस्पताल हो, त्यहाँ जानु पर्यो, त्यहाँ मात्र उपचार हुन्छ, अन्त गएर चाहिँ उपचार हुन्न।
हजुर हजुर
अनि धामी झाँक्रीहरूले चाहिँ के गर्छन्, अब जस्तै धेरैजसो मान्छे त अविशाल सर्पले टोकेर गएको हुन्छ होइन, बाँच्छन्।
हजुर।
उनीहरूलाई फेरि बचायो भने उनीहरूलाई पनि थाहा छैन कि उनीहरूले गलत गरिरहन् भनेर, उनीहरूलाई त मैले ज्यान बचाएँ भन्ने हुन्छ। तर खासमा त्यो भनेको अविषालु सर्पले टोकेको हो। यस्तो सर्पले टोक्यो भने चाहिँ मर्छ, त्यहाँ गएर मान्छे मर्छ। त्यो मऱ्यो भने उनीहरूले एउटा भाउतो लगाइदिन्छन् फेरि। अब सर्प चाहिँ कहाँ पूर्वबाट आएको थियो, तपाईँले सर्पलाई मार्नुभयो होइन, तपाईँले सर्पलाई नमारे भए यसलाई बचाउन सकिन्थ्यो, मार्नुभयो अनि यो त मऱ्यो, यस्तै खालको उनीहरूले एउटा बहाना खोज्छन् के।
ए सर्पले टोक्यो भने तपाईँको सर्प मारे पनि मान्छे त बच्छ, बचाउने ठाउँमा
हजुर।
बच्छ।
लगेपछि।
अनि जहाँ जे गरे पनि बच्छ नि, उपचार भयो भने त बाँच्छ। अब यहाँ चाहिँ तपाईँको धेरै जसो मान्छेहरूले चाहिँ झारफुकमै जाने चलन छ क्या, छ होइन,
बाहिर मात्रै लाग्यो,
बाहिर मात्र लाएर
यो त्यो डिजलको गन्धले पनि बाहिर निस्किन सकेन क्या, डराइको।
त्यही भएर त वरिपरि छर्किँदै बस्दै गरेको।
मान्छेहरू देख्यो भने नर्मल्ली चाहिँ निस्किन्न यो, जस्तो तपाईँहरू यहाँ भइरह हुनाले चाहिँ निस्केर भाग्न सके होइन,
ए
पुरै
नत्र भने त भागिहाल्छ।
कति पछि
बल्ल किन आउन त
पुरै रबर खिचे जस्तै खिचिने मैले पहिलोचोटि पक्रेँ यार।
तपाईँको फर्स्ट एक्सपिरियन्स होइन?
तैँले अब धमला सर्प देख्यो भने समातेर निकाल्छस् यार।
होइन, यहाँ चाहिँ एउटा इन्टरभ्यू लिनु पऱ्यो।
हो।
तपाईँलाई कस्तो लाग्यो फर्स्ट टाइम सर्प समात्दा?
अरे
त्यो पनि पुरै कोब्रा सर्प।
अब उता थियो नि त बाहिर
त्यो त
हजुर।
पुरै सेतो भने
कस्तो अनुभव गरिस्, अनुभव कस्तो गरिस् त्यो भन्नु यार।
अनुभव ठिकै भयो, राम्रो भयो।
नै मैले पुरै सेफ छ भन्ने बेला चाहिँ तपाईँले हल्का भित्रभित्र त कहाँ आइहाल्छ कि जस्तो लाग्थ्यो कि लाग्दैन?
नै त्यस्तो लागेन, आफूले पनि देखेको छैन,
त्यस्तो लागेन, विश्वास गर्नुभयो होइन? दाइलाई धेरै
तर यहाँको
ठ्याक्क आएको थिएन नि त।
धेरै धन्यवाद छ।
साहसलाई मान्नुपर्छ, किनकि पहिलोचोटिमै किङ कोब्रा
राख्नु सर है तपाईँहरूको यो
किङ कोब्रा होइन, कमन कोब्रा हो।
कमन कोब्रा
कमन कोब्रा
किङ कोब्रा त कहाँ हामीले
धेरै धेरै धन्यवाद यार
किङ
त्यो
यहाँसम्म आएर।
किङ अर्को हुन्छ।
मैले पनि कति 10देखि माथि नै हुन्छ कि हो नि,
10 फिटभन्दा माथि
11
20 फिटसम्म हुन्छ भनेर सुनेको थिएँ मैले,
19 फिटसम्म।
किलोसम्मको छोपी होइन अस्ति
19 फिटसम्म।
अस्ति मैले 11 किलोको 14.2 फिट लामो प्युठान जिल्ला गएर समातेँ।
अस्ति किङ कोब्रा।
14 पोइन्ट भने त हामी दुईवटा मान्छे भन्दा नि ढाई मान्छे जति हो यो।
14 फिट भने त यो
भाइ मान्छे।
नर्मली 5 या 3टा मान्छे 5 फिट।
8 फिटको यो 8 फिटको यो जाली छ हाइट भनेपछि 14 फिट भनेपछि सम्झेले यसको ठ्याक्कै डबल डबल जस्तो क्या, 2 फिट कम।
त्यो मैले
अब म 5'7" छु, 5 या 15 भने म जस्तो।
यताको पनि गराउनु थियो, भित्रको
उसमा हालेको थिएँ कि भाइरल भएको
तपाईँको हाल्नु भयो नि सामान भित्र है।
सामान चाहिँ लाइट
ए लाइट यता
अडिन है।
यो जुन तपाईँले रातो देखिरहनु भएको छ यो चाहिँ भाले हो। अब हामीले चाहिँ अब वन जङ्गलमा गएर चाहिँ खासमा यो खिच्ने गर्थ्यौँ। अब यहाँ चाहिँ
समातेर आफ्नो झोलामा टाकटुक्क प्याक गरेर अब के भन्छ नि जाँदै हुनुहुन्छ उहाँहरूलाई पठाउँदैछ।
ल सर,
आइदिनु भयो होइन त्यताबाट,
ल सर धन्यवाद, धेरै धेरै उ गर्नुभयो है।
अब हामीले पनि सेवा गर्न पाइयो।
अनि हाम्रो
यहाँहरूभन्दा नि नयाँ फार्म देख्यो, अहिलेसम्म देखेको थिएन
तपाईँहरू
हो।
होइन।
त्यो पनि हो आउनुभयो होइन।
आउनु होला, स्वागत छ हामी
अब यस्तो कहीँ त्यस्तो भयो भने अब यसो उ गरौँला, यसो भदौ असोजतिर पनि यसो घुम्नु होला होइन।
हुन्छ
यतामा कसैको घरमा सर्पहरू छिरेछ भने हामी तपाईँलाई खबर गरौँला होइन।
हजुर ल
त्यताबाट आउनुभयो, दुःख पाउनुभयो होइन, हामीलाई पनि राम्रो भयो।
ल हुन्छ सर, अहिले हामी निस्क्यौँ।
हुन्छ निस्किनुहोस्, अब फेरि पानी पर्ने जस्तो गरेको छ।
अब पछि कहिले काहीँ समस्या आयो भने फोन होला।
ल फेरि केही
ल।
चाहिँ हामीले जुन हामीले स्पेक्टिकल कोब्रा रेस्क्यु गरेको थियौँ त्यसलाई चाहिँ रिलिज गर्न आइसकेका छौँ होइन। यो सर्पलाई चाहिँ यसको नेचुरल हेबिटाटमा रिलिज गर्न जाँदैछौँ। यो चाहिँ एडल्ट साइजको लार्ज स्पेक्टिकल कोब्रा कति पर भयो कि